आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
बालबालिकाले तपाईंलाई हेरिरहेका छन्। पहिलो भाग। जय मसीह। आज शनिवार मे 17 तारिक जेठ 3 गते। आजको बाइबली खण्ड एफिसीको पुस्तक 5 अध्यायको 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यसकारण तिमीहरू प्रिय बालकहरूझैँ परमेश्वरको देखासिकी गर्नेहरू हौ। ख्रीष्टियन लेखिका सुसान अलेक्जेन्डर येट्सले हाम्रा बच्चाहरूलाई प्रभाव पार्नका लागि हामीलाई धर्मशास्त्रीय मार्गदर्शन दिएकी छिन्। पहिलो, गैर ख्रीष्टियनहरू कहाँ पुग्नुहोस्। यदि तपाईं बच्चाहरू विश्वासमा बढ्दै गएको चाहनुहुन्छ भने तिनीहरूलाई विश्वास चाहिने मानिसहरूप्रति खुल्ला बनाउनुहोस्। परमेश्वरले हामीलाई नुन र ज्योति बन्न बोलाउनु भएको छ। यो कुरा तपाईले मत्तीको पुस्तक 5 अध्यायको 13 देखि 16 पदमा हेर्न सक्नुहुन्छ। तर यदि तपाईले आफ्नो सबै खाली समय सँगै विश्वासीहरूसँग मात्रै बिताउनु भयो भने त्यसो हुने छैन। साथै घरमा यस्तो नमुना देख्दा बालबालिकाहरू पनि अरू कहाँ पुग्ने सम्भावना बढी हुन्छ। विश्वासमा नआएको व्यक्तिसँग मित्रता गर्नुहोस्, जस्तै छिमेकी, सहकर्मी, शिक्षक वा प्रशिक्षक वा तपाईको केश काट्ने व्यक्ति। यसरी अरू मानिसहरू कहाँ जाँदा डर लाग्न सक्छ, तर जब तपाईले यो जोखिम मोल्नुहुन्छ, परमेश्वरले तपाईद्वारा रोचक तरिकामा काम गर्नुहुनेछ। दोस्रो, कृतज्ञताको नमुना देखाउनुहोस्। कसैलाई पनि रुञ्चे बच्चा मन पर्दैन, परमेश्वरलाई पनि मन पर्दैन। जब हामी उहाँको प्रशंसा गर्छौं, यसले उहाँको हृदयलाई आनन्दित तुल्याउँछ। बालबालिकाले आफ्ना आमाबाबुबाट सिक्छन्। तिनीहरूले तपाईको मनोवृत्ति लिन्छन्। तपाईको मनको अवस्था जस्तो छ, तपाईको घरको वातावरण पनि त्यस्तै हुन्छ र यदि तपाईले गनगन गर्नुहुन्छ भने तिनीहरूले पनि गुनासो गर्ने सम्भावना बढी हुन्छ। जब तपाई नकारात्मक कुराको चर्चा गरिरहनुहुन्छ, तिनीहरूले पनि जुन कुराको कमी छ त्यसैमै ध्यान केन्द्रित गर्न सिक्छन्। आफ्नो जीवनसाथीको लागि समय निकाल्नुहोस्। हामी बालबच्चाहरू जागिर र चर्चका गतिविधिहरूमा व्यस्त हुन्छौँ र हामी सोच्छौँ कि जब सबै व्यस्तता अलि शान्त हुन्छन्, हामी हाम्रो जीवनसाथीसँग समय बिताउनेछौँ। समस्या यो हो कि त्यस्ता व्यस्तताहरू कहिले कम हुँदैनन्। कथित महत्त्वपूर्ण थोकहरूको बोझले तपाईको सम्बन्धलाई निसासिन नदिनुहोस्। यसलाई गोडमेल गर्नुहोस्। तपाई र तपाईको जीवनसाथीलाई नजिक ल्याउने तरिकाहरू खोज्नुहोस्। साप्ताहिक रूपमा पति पत्नी एकसाथ समय बिताउन सुरु गर्नुहोस्। तपाईका बच्चाहरूको सुरक्षा भाव तपाईले उनीहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरामा आधारित छ अनि तपाईले एकअर्कालाई प्रेम गर्नुहुन्छ भन्ने थाहा पाउँदा त्यो अझै बढ्छ। बाइबलले भन्दछ, बुद्धिमान छोरा आफ्ना बुवामा प्रसन्न रहन्छ, धर्मी मानिसको बुवा असाध्यै आनन्दित हुन्छ। बुद्धिमान छोरा आफ्ना बुवामा प्रसन्न रहन्छ। यो कुरा तपाईले हितोपदेशको पुस्तक 23 अध्यायको 24 पदमा हेर्न सक्नुहुन्छ। तपाईले अर्को पुस्तालाई हुर्काउँदै हुनुहुन्छ र उनीहरूलाई थाहा हुनुपर्छ कि खुसी वैवाहिक जीवनका लागि समय र परिश्रम लगानी गर्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।